भएका तपाई सम्पूर्ण श्रोता मित्रहरूमा स्वागत छ। प्राविधिक मित्र प्रेमसँगै म कार्यक्रम प्रस्तोता कार्यक्रम सञ्चालक खकेन्द्र जैसीको तर्फबाट। आदरणीय श्रोता मित्र, तपाईले कार्यक्रम सुनौलो विशेष कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digitalnepal.com app, सुनौलो एफएमको आफ्नै एप्सबाट संसारभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला तपाई आम दर्शकहरूले प्रत्यक्ष हिसाबमा फेसबुकमा भिडियो लाइभ विश्वभरबाट हामीलाई हेरिराख्नु भएको छ। कार्यक्रम सुनौलो विशेषमा हामी समसामयिक विषयवस्तुमाथि प्रत्येक दिन चर्चा परिचर्चा कुराकानी अनि बहस गर्छौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि हामी कार्यक्रम सुनौलो विशेषमा बहस अनि कुराकानी गर्ने गर्दछौँ। श्रोता मित्र, आजको सुनौलो विशेषमा हामी गौरीगंगा नगरपालिका वडा नम्बर 3 को समग्र विकास निर्माणको अवस्थाको बारेमा कार्यक्रम सुनौलो विशेषमा विशेष कुराकानी अनि बहस गर्दैछौँ र कुराकानीको लागि यति बेला हामीसँग हुनुहुन्छ गौरीगंगा नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष हुनुहुन्छ नरेन्द्र शाह। त्यसै गरी हुनुहुन्छ हामीसँग स्टुडियोमा कुराकानीको लागि नेपाल कम्युनिस्ट पार्टीका युवा नेता तथा पूर्व माओवादी केन्द्रका कैलाली जिल्ला सदस्य हर्कबहादुर नेगी। त्यसै गरी हामीसँग हुनुहुन्छ यस वडाका नेपाली काङ्ग्रेसका स्थानीय नेता ज्ञानबहादुर सिंह र हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका नेता खुसीराम चौधरी कुराकानीको लागि हुनुहुन्छ। यहाँहरू सबैजनालाई स्वागत छ कार्यक्रम सुनौलो विशेषमा।
धन्यवाद, नमस्कार।
नरेन्द्र शाहजी, तपाईँ यो गौरीगंगा नगरपालिका वडा नम्बर 3 को वडा अध्यक्ष हुनुहुन्छ। जनअपेक्षा अनुसार काम भएको छ यो वडामा? जनताहरू खुसी छन् तपाईँहरूको काम कारबाहीप्रति?
यो हाम्रो काम कारबाही सुरु भएको दोस्रो वर्षको हाम्रो सुरुवात छ। पहिलो वर्षको सुरुवातमा जे जति काम गरियो, साधारणतया कुनै पनि जनताबाट कमिटी आएको छैन। जे जति हामीले हाम्रो बजेटले जति काम भएको छ त्यो अनुसार हामीले काम गरेका छौँ। मलाई लाग्छ सायद जनतामा त्यस्तो निराशा छाएको छैन।
जनअपेक्षा अनुसार काम भएको छ, त्यसमा जनताहरू खुसी छन् तपाईँहरूको काम कारबाहीप्रति?
जनअपेक्षा अनुसार नै काम भएको छ। जनताहरू काम कारबाही जे जति हाम्रो स्रोत साधन छ, स्रोत साधनले गरेको काम कारबाहीप्रति, किनभने इच्छा आकाङ्क्षा
जनताको अपेक्षा अनुसार तपाईँले काम गर्नुभयो पहिलो आर्थिक वर्षमा।
अपेक्षा पहिलो आर्थिक वर्षमा जनताको अपेक्षा र उहाँहरूको चाहना अनुसार नै मैले काम गरेँ।
उहाँको भनाइमा तपाईँ सहमत हुनुहुन्छ? ज्ञानबहादुर सिंहजी, तपाईँ नेपाली काङ्ग्रेसको स्थानीय नेता हुनुहुन्छ। उहाँले भन्नुभयो कि हामीले धेरै राम्रो काम गरेका छौँ, जनअपेक्षा अनुसार उहाँहरूले काम गर्न सक्नु भएको छ?
काम चाहिँ भएकै छ, काम नभएको भन्ने कुरा छैन। तर के हो भन्ने कुरामा चाहिँ नि काम गर्ने बेलामा अलिकति थोडा पूर्वाग्रही ढङ्गको चाहिँ नि अलिकति भएको छ।
पूर्वाग्रही देखियो, पार्टी पनि देखियो होइन, नातावाद पार्टीवाद देखियो यो वडामा,
थोडा चाहिँ के छ भने पार्टीहरूको चाहिँ थोडा चाहिँ नि त्यतातिर गएको छ। र यहाँ चाहिँ नि आफूलाई चाहिँ नि भोट दिने मात्रै चाहिँ नि हाम्रो जनता हुन् र अरू होइन भन्ने खालको अलिकति चाहिँ त्यो खालको एउटा चाहिँ नि यहाँ देखिएको छ।
अरूलाई बाइपास गरेर जाने खालको प्रवृत्ति देखियो।
बाँकी चाहिँ नि काममा त हाम्रो अध्यक्ष अनुभवी नै हो। अब उहाँले सल्लाह, उहाँका जो भरौटीहरू छन्, जो सल्लाह दिने मान्छेहरू छन्, तिनीहरूले चाहिँ नि अलिकति थोडा आसेपासेले बिगार्ने काम छ, त्यसमा हो।
उहाँको आसेपासेले उहाँलाई बिगार्ने काम गरेका छन् भन्ने तपाईँको आरोप ठिक छ। यो हामी उहाँसँग प्रतिक्रिया लिनेछौँ। हर्कजी, कसरी हेर्नु भएको छ यो वडाको समग्र विकास निर्माणको अवस्थालाई?
सम्पूर्णलाई सर्वप्रथम नमस्कार। म यो सुनौलो एफएमलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु, यहाँसम्म आइदिएर हाम्रा केही लागेका कुराहरू, जिज्ञासाहरू यहाँले राख्ने मौका दिनुभयो। यहाँलाई सुरुमा सर्वप्रथम धन्यवाद दिन चाहन्छु। मलाई के लाग्छ भने अहिले जो यो स्थानीय सरकार, प्रदेश सरकार भएर यहाँसम्म जो विकासका काम भइरहेछन्, म दावाका साथ भन्न चाहन्छु, प्रत्येक वडामा तपाईँ घुम्दा हुन्छ, मान्छे प्रत्येक वडामा नाली र रोडहरू यो गराइबिल भएका छन्, बाटोको सुविधा भएको छ र अन्य जो बचेका भित्री बाटाहरू छन् त्यो बाटा पनि हुने प्रक्रियामा छ।
तर नातावाद देखियो यो वडामा भन्नुभयो नि त उहाँले, पार्टीवाद देखियो, आसेपासेले वडा अध्यक्षलाई बिगार्ने काम गरे भन्नुभयो नि त नेपाली काङ्ग्रेसको नेताले।
खै मलाई त्यो लाग्दैन। मलाई उहाँले एउटा भन्ने, प्रतिपक्षले भन्ने हो, तिनलाई पहाड बनाएर उहाँहरू बोल्नुहुन्छ। मलाई के लाग्छ भने आरोप मात्र हो कि सत्यता छैन।
त्यसमा आरोपमाथिको आरोप मात्रै हो, उहाँको सत्यता छैन यो भनाइमा।
किनभने उहाँहरूलाई पनि उपभोक्ता समिति बनाउँदाखेरि संयोजक हामीले दिएका छौँ, संयोजकले सिग्नेचर नगरेर बजेट पास हुँदैन किन त? यो मलाई लाग्दैन, यो सरासर झुट हो।
खुसीरामजी, तपाईँले कसरी हेर्नु भएको छ यो वडाको समग्र विकास निर्माणको अवस्थालाई, गौरीगंगा नगरपालिका वडा नम्बर 3 को विकास निर्माणको अवस्थालाई?
यो हाम्रो गौरीगंगा नगरपालिका वार्ड नम्बर 3 को योभन्दा पूर्वको अवस्थामा के छ कि हजुरको सबभन्दा पहिला यहाँको जनतालाई चाहिएको बाटोघाटो, त्यसपछि कुलो पन्डिरो, त्यसपछि पानी। त्यो हेर्दाखेरि अहिले त्यो अवस्थामा जाँदाखेरि पहिला गाउँमा कस्तो थियो कि यो गाई गोरु जस्तै हिँड्ने बाटो थियो। अब यो जनप्रतिनिधि आइसकेपछि तपाईँको अहिलेसम्म हेर्नुभन्दा जुन हाम्रो यो महेन्द्र राजमार्ग छ लगभग लगभग त्यसैको हाराहारीमा हाम्रो दुईवटा बाटो हिँड्नेसम्म अवस्था अहिले भएकै छ। त्यो अवस्थामा हुँदा हुँदा पनि यहाँसम्म जोड्ने बाटो तपाईँको खैरालासम्म पुग्ने अवस्था पनि भइसकेको छ। त्यो बाटो तपाईँको अछामसम्म जोड्ने लगभग लगभग सम्भावना बढी देखिन्छ। त्यही भएर त्यस्तै तपाईँको यो ठाउँमा खानेपानीको अवस्था पनि त्यति थिएन। एउटा जनजागृत निमावि माध्यमिक विद्यालय निमावि स्कुलमा आर्टिजन पानी त्यहाँ चेक गराउँदाखेरि हजुरको त्यहाँ पनि देखिया थिएन। त्यहाँ लगभग 250-300 बच्चा थिए। त्यो बच्चाहरूलाई चाहिँ पानी चेक गराउँदा पिउने अवस्था पनि देखिएन। त्यसपछि त्यहाँ जनप्रतिनिधिहरू हजुरको प्रत्येक ठाउँ ठाउँमा टोल टोलमा आइसकेपछि एउटा पानीको निस्किएको जहाँ जहाँ निस्किएको छ त्यो ठाउँमा पुरै ठाउँमा पानी आइसकेको छ। त्यही भएर चाहिँ यो अहिले जहाँसम्म कति मलाई खासै यकिन त थाहा भएन, त्यो पानी पिउँदाखेरि यो आर्सिजन पानी भन्छ, त्यो आर्सिजन पानीले गर्दाखेरि लगभग लगभग हामीलाई चाहिँ एउटा महसुस गरेको छौँ कि पानी पिउनसम्म यो जनप्रतिनिधि आएको अवस्थासम्म लगभग लगभग हामीलाई सन्तुष्ट नै गरेको छौँ।
त्यसो भए उहाँहरूले राम्रो काम गर्नुभएको छ भन्ने तपाईँको भनाइ।
अहिलेसम्म राम्रो काम देखिन्छ।
उहाँहरूले धेरै राम्रो काम गर्नुभएको रहेछ, तपाईँहरूको आरोपमाथिको आरोप मात्रै रहेछ।
अब होइन, नै ठिक छ।
तपाईँहरू आफू पनि नगर्ने ज्ञानबहादुर सिंहजी होइन, नेपाली काङ्ग्रेसले आफू नगर्ने, उहाँहरूले गरिरहँदा विरोध गर्ने,
यो हाम्रो चाहिँ नि जो हाम्रा मित्रले नेगीजीले अहिले चाहिँ जो कुरा राख्नुभयो त्यो कुरा के हो भने काम राम्रै भएको छ, नभएको होइन। तर के भएको छ भनेपछि अलिकति समग्रमा सबैको चाहिने ठाउँमा समेटिएको छैन।
सबैलाई समेटिएको छैन,
अलिकति चाहिने त्यहाँ के छ भनेपछि कतातिर गर्ने त्यो चाहिने को मान्छे आफ्नो हुन् भन्नेतिर अलिकति विशेष चाहिने।
आफ्नो आसेपासेलाई, आफ्नो नजिकको मान्छेहरूलाई
अनि अब हाम्रो मेरो वडाको यो ठिक छ, हाम्रो खुसीरामजीले जो कुरा राख्नुभयो खानेपानीको चाहिने समस्या समाधान भएको छ, बाटोघाटो बनेको छ, बनेकै छ, त्यो हामीले पनि देखेकै छौँ होइन। तर के हो भनेपछि कहाँ बन्ने त जाने भन्दाखेरि समग्रमा सबैलाई हुनुपर्ने चिज चाहिँ नि ऊ भएछ। हजुरको के भयो भने छुटपुट भयो कि चाहिँ कोही टोल छुट्यो, कोही टोलमा भयो,
किन पक्षपाती हिसाबमा काम गर्नुभयो वडा अध्यक्षज्यू?
त्यो अब यो कुरा भएको छ।
समग्र हिसाबमा हिजोको दिनमा सबै जनताको साझा व्यक्तिको हिसाबमा तपाईँ जित्नुभयो।
ठिक छ।
चुनावको बेला ठिक छ, तपाईँ एउटा पार्टीबाट जित्नुभयो होला, अहिले वडा अध्यक्ष भइसकेपछि त सबै जनताको साझा जनप्रतिनिधि हो नि तपाईँ।
पहिलो कुरा त खगेन्द्रजी के भने मैले वडा अध्यक्षमा यो ठाउँका जनताले मलाई विजय गराइसकेपछि मैले समान भावले मैले पार्टीगत रूपले कहिले गएको छैन, यो पार्टी ऊ पार्टी भनेको छैन, समग्र रूपले मैले हेरेको छु।
पूर्वाग्रही देखियो भन्नुभयो उहाँले,
गत वर्ष जुन 1 करोड 44 लाख रुपियाँ बजेट आयो, त्यो 1 करोड 44 लाख रुपियाँ बजेट आउँदा पनि हाम्रा करिब करिब 12वटा 14वटा समिति भए। 14वटा समितिमा 8वटा नेपाली काङ्ग्रेसका समिति छन्, 4वटा माओवादीका उपभोक्ता समितिका अध्यक्ष, त्यस्तै 4वटा मात्र एमालेका मैले राखेको छु। त्यसो गरेर समग्र सबैलाई समेट्ने किसिमले म गएको छु। यदाकदा
आसेपासे भरौटेको आधारमा तपाईँ काम गर्नुहुन्छ भन्ने आरोप आयो नि त तपाईँमाथि।
उहाँले भन्नु स्वाभाविक हो, तर यदाकदा उहाँले भनेअनुसार गाउँ ठुलो छ, बजेट साना छन्, कुनै टोल कुनै बाटो कुनै कलभट त छुट्नु स्वाभाविकै हो नि। एकै वर्ष कहाँ सबै टोल सबै बाटो सबै घाटलाई सिमेट्न सकिन्छ।
तर नातावाद र पार्टीवाद भन्दा तपाईँले माथि उठेर काम गर्नुपर्ने हुन्छ।
नातावाद पार्टीवाद मैले गरेको छैन र म यो मेरो अवधिसम्म नातावाद पार्टीवाद म गर्ने नै छैन। म तपाईँलाई भएको छैन, म गर्ने नै छैन।
नातावाद पार्टीवाद भएको छैन,
मेरो त्यो प्रश्न उहाँलाई नै
तर कतिपय जनप्रतिनिधिहरूले बाहिर एउटा कुरा भन्छन्, भित्रभित्र पार्टीको निर्देशनमा काम गरिरहेका हुन्छन् होइन?
मैले पार्टीको
आफ्नो पार्टीको मान्छे भयो भने सेभ गर्ने,
निर्देशन भन्दा पनि मैले कसरी समग्र रूपमा वडालाई समेटेर लैजान्छु, कसरी लग्न सकिन्छ भन्ने त्यो धारणामा म गएको छु। मेरो विचार जो हो त्यो उहाँ सिंहजीलाई नै सोधे थाहा हुन्छ, मैले सिमेटेर लगाएको छु या लगाएको छैन।
उहाँले समन्वय गर्नुभएको छ, उहाँले जुन हिसाबमा भन्नुभयो
नानी काममा समन्वय नगरेको कुरा होइन। मैले एउटा दुःखको कुरा के हो भनेपछि मेरो गाउँको कुरा गर्दाखेरि अलिकति यो भोजपुर साइडमा पनि अलिक थोडा चाहिँ पक्षपात भएको छ। यो त्यहाँ हाम्रो यो सुर्ती साईजीहरूको घरतिर पनि हिजो अस्ति पनि त्यहाँ चाहिँ नि अब यो ग्राभेलको बेला पनि त्यहाँ तिनीहरूको चाहिँ टोलतिर हाल्नु हुँदैन भनेर त्यहीँका चाहिँ नि केही स्थानीय मान्छेहरूले चाहिँ नि जो उहाँहरूको पार्टीसित सम्बन्ध राख्दछन् उहाँहरूको एउटा विवाद आएको थियो। मैले भने एकचोटि वडा अध्यक्षलाई भेटा, तिनीहरू भनेका छैन, तिनी अब सामान्य कार्यकर्ता हुन् तिनी, नत्र चाहिँ अब अध्यक्ष भनेको हाम्रो सबैको हो। हामी चुनावमा हिजो लड्यौँ भिड्यौँ जे जे गऱ्यौँ गऱ्यौँ होइन, अब त्यो फरक कुरा हो।
फरक कुरा भयो।
अहिले भनेको त समग्र चाहिँ हाम्रो 3 नम्बरको अध्यक्ष त उहाँ नरेन्द्र शाह नै हो नि। भनेपछि उहाँको सबै हामी सारा जनता उहाँकै हो भने उहाँले चाहिँ नि मलाई चाहिँ विकास नदिने, अब उहाँलाई विकास दिने भन्ने कुरो होइन कि समग्रमा चाहिँ गर्नुपर्ने कुरो आउँछ। र त्यसमा चाहिँ नि टोलका जो अब त्यही भरौटीका कुराहरू आयो नि, अब तिनीहरूका कुरा सुन्नुभन्दा त्यहाँ खासमा के हो त भन्दा आफूले पनि केही चाहिँ विचार गरेर काम गर्दै सुनमा सुगन्ध हुन्छ भन्ने खालको।
भने टोलमा कसैले केही भन्यो होला, कुनै चाहिँ साथीले कुनै कुरा के गर्यो होला, तर गर्ने त वडा अध्यक्षले हो नि।
अब मेरो लगभग चाहिँ नि अब मेरोमा के छ भने हजुरको लगभग
म वडा अध्यक्षले त्यो ठाउँमा दिएको छ कि छैन, त्यो ठाउँमा विकास गरेको छ कि छैन, अहिले नभए पछि हुन्छ, पछि नभए पछि हुन्छ, त्यो त विकास कुरा त जारी रहन्छ नि।
अब मैले एउटा कुरा यहाँलाई के के बिन्ती गर्न चाहेँ भने मेरै कुचेनीमा म बस्छु र अहिले हाम्रो चाहिँ तिनवटा झिल, भोजपुर, कुचेनी गरेर तिनवटा वडा मिलेर तिनवटा गाउँ मिलेर एउटा समग्र हाम्रो एउटा 3 नम्बर वडा बनेको छ। चौराहा जो अहिले चाहिँ राजमार्गको चौराहा छ त्यसदेखि ल्याएर हाम्रो डुग्रियान घर भन्ने एउटा चाहिँ त्यो नदीले जो काटेको छ त्यो पुरानो गाउँ कुचेनी भनेको त्यही हो। त्यो भित्रका मान्छे चाहिँ अलिकति चाहिँ अब उहाँहरूसित थोडा नजिक नभएका मान्छेहरू हुन्, नेपाली काङ्ग्रेसतिरले आबद्ध हुन्छन्। त्यो बिचमा उहाँहरूले भन्दा हुन्छ अब त्यो गराबीलाई हाल्न त कहाँ लाग्ने त, बाटो दिएपछि हाल्नै पऱ्यो। एउटा पानी मात्रै उहाँले चाहिँ बनाएर देखाइदिनुहोस् त, एउटा नल मात्रै पनि त्यहाँ पारेर देखाइदिनुहोस् त खै भने त्यस्तो किसिमले चाहिँ नि एउटा अब त्यो एउटा दुःखको कुरा त्यो हो।
पक्षपातपूर्ण व्यवहार देखियो।
अब त्यो देखिन गयो हजुरको होइन।
गत वर्षको कुरा के भने खगेन्द्रजी, गत वर्षको कुरा
अब लगभग चाहिँ 1.5 किलोमिटरको चाहिँ गाउँ, पुरानो गाउँै त्यही हो हजुरको। त्यो गाउँमा भनेको त्यो ढुङ्गाभन्दा अरू केही परेकै छैन क्या त्यहाँ।
मैले वडा नम्बर 3 मा बजेट विनियोजन गरेर काम गर्दाखेरि कुन अनुपातमा काम गरेँ भने जहाँ गरिब बस्ती छ, जहाँ सुकमवासी छन्, जहाँ राजीहरू छन्, मैले त्यसलाई पहिलो प्राथमिकता दिएको छु। त्यो प्राथमिकताको क्रममा पछाडि पर्न आयो होला, त्यो अर्को कुरा हो।
त्यसलाई प्राथमिकता दिनुभयो कि पार्टीलाई प्राथमिकता दिनुभयो?
होइन होइन, पार्टीलाई होइन, के सबै ठाउँ मेरो त्यतिखेर एमाले थियो र गरिब बस्तीलाई मैले पहिलो प्राथमिकता दिएँ। त्यो प्राथमिकतामा हुन्छ
आफ्नो नजिकको मान्छेले जहाँ जहाँ भन्छन् त्यहीँ प्राथमिकता दिनुभयो।
होइन होइन होइन, त्यो हुनसक्छ। त्यो कुचिनको मेन गाउँ छ है, मेन गाउँको बाटो भएको छ, एउटा खानेपानी त्यहाँ भएको भएन भने त्यहाँको मान्छेले सिकायत गरेको छन्, क्रमिक रूपले आउँछ। गत वर्ष 5वटा कि 6वटा आर्टिजन बोरिङ भयो त्यहाँ, अब फेरि अहिले हुन्छ, हुने क्रम त जारी छ नि। एउटै वर्षमा सबै कुरा गर्नु सकिँदैन नि। उहाँको भनाइ ठिक हो, त्यो बिच गाउँमा बाटो मात्रै भएको छ, खानेपानी भएको छैन है। त्यो त मैले खानेपानी जहाँ जहाँ दूर दराजका बस्तीहरू छन्, जहाँ गरिबहरू छन्, जहाँ राजीहरू छन्, जहाँ सुकुम्बासीहरू छन्, त्यो ठाउँमा नै मैले पहिलो प्राथमिकता दिएको छु।
उहाँको आरोपमाथिको आरोप मात्रै हो। त्यसो भए
उहाँकोले सोच्नु स्वाभाविक हो, त्यो ठाउँ न अहिले जाउ विकास भएको छैन उहाँले भन्नुभयो होइन, वास्तवमा त्यहाँ त्यो चाहिँ रोड भएको छ, खानेपानी भएको छैन, अरू मैले पक्षपात गरेको छैन, त्यो पनि क्रमिक रूपले त्यहाँ पनि अर्कोचोटि भइहाल्छ।
नै हो, त्यही हो। अहिले चाहिँ अर्को टोल विकासको कुराहरू छ होइन। टोल विकासमा पनि अब त्यो काम गर्ने खालको मान्छेलाई चाहिँ नि त्यहाँनिर यो कार्यक्षमता भएको मान्छेलाई चाहिँ नि राख्नु पनि पर्छ क्या।
राख्नु पर्थ्यो।
अब त्यहाँनिर के भनेपछि को हो त आफ्नो मान्छे भनेर हेरेर चाहिँ नि अब उहाँ सवारी हुन्छ, टोल विकास समिति छन् त्यहाँ, अब गठन भएका छन्, तिनले चाहिँ नि केही न काम गर्ने थाहा छैन, कहिले केही गरेका छन्।
टोल विकास समिति गठन गर्दाखेरि
अब त्यस्ता खालका चाहिँ लठुवाहरूलाई लगेर राखेर अब तिनले के को भोलि विकास गर्छन् त्यहाँ?
मान्छेहरूलाई राखिएको छ।
अब
जस्तै उहाँले भन्नुभयो भोजपुरमा अब केही नेकपाका कार्यकर्ताले युवामा गराबिल गर्नुहुन्न भन्ने कुरा गर्नुभयो सुनाएका भरमा।
मैले
हामी पनि कुचैनीमा गएका थियौँ। उपभोक्ता समिति गठन भइसकेपछि कतिपयले त्यहाँ कङ्ग्रेसका मित्र साथीहरू या अब सक्रिय सदस्य हुन् होइन, उहाँहरूलाई थाहा होला, उहाँहरूले भन्नुभएको छ यो हाम्रो बिचको टोल जहाँ उहाँले धारा पनि पढेन भन्नुभयो नि त, यहाँ केही पनि हाल्नु पर्दैन, हामीलाई सुविधा छ, भोलि 5 वर्षपछि जितेपछि हामी काङ्ग्रेसले हालौँला नि त्यहाँ धारा, होइन? सुनेका कुरा त त्यहाँ व्यक्ति मान्छेले त्यहाँ भनेका छन् नि।
त्यसो विकास विरोधी त तपाईँहरूमै हुनुहुँदो रहेछ, नेपाली काङ्ग्रेस नै रहेछ विकासको विरोधी त।
अनि त्यहाँ पनि 44 फिटको बाटो लग्ने भन्ने सहमति गर्दाखेरि त्यहाँका केही कार्यकर्ताहरू उफ्रेर
जनतालाई सेवा सुविधा नदिने त नेपाली काङ्ग्रेस नै रहेछ। ज्ञानबहादुर सिंहजी, बाधक त तपाईँहरू नै देखियो नि त, नेपाली काङ्ग्रेस नै देखियो नि त विकासको।
होइन, यस्तो कुरा हो। अब उहाँहरूले चाहिँ नि अब छेउछाउमा जहाँ चाहिँ नि अब राजीहरूको बस्ती छ, जहाँ चाहिँ के के छन् तिनीहरूको ठाउँमा हामीले हाल्यौँ। अब त्यो बिचमा हालेको छैन भन्ने कुरा त हाम्रो अध्यक्षबाटै चाहिँ नि यहाँ अब सार्वजनिक सुनाइ नै भयो। अब यो महसुस त गर्नुभयो नि यो गल्ती भएको भन्ने कुरा त त्यस्तै खालका कुरा हुन्। अब त्यो चाहिँ नि के भने अब जहाँ आवश्यक छैन बरु त्यहाँ पनि हालिदिने।
कनिका छिट्या जस्तो भयो।
अब पूर्वाग्रही भनेको थाहा छ के भनेपछि त्यो बिचमा चाहिँ नि अब परेन कि केही पनि विकासै परेन। अब त्यो कुरालाई चाहिँ नि अब उहाँले यो मन्जुर गरेकै कुरा हो होइन।
अनि अर्को कुरा टोल विकास समिति भर्खर उहाँले कुरा गर्नुभयो नि, टोल विकास समिति टोल विकास समिति गठन गर्दा प्रत्येक टोलमा जम्मा गऱ्यौँ, गाउँभरिको मान्छे एक टोलमा होइन, यो टोलको मात्र मान्छे जम्मा गरेर टोल विकास उहाँको घरमै बसेको छु म, उहाँको घरमा बसेर उहाँलाई सोधेर नै उहाँको टोल विकास समिति उहाँकै घरमा गठन गरिरहेको छु एउटा टोल विकास समिति।
मनोमानी ढङ्गले आफ्नो मान्छेलाई तपाईँले छानी छानी राख्नुभयो टोल विकास समितिमा।
अर्को गाउँको टोल विकास समिति पनि गाउँ गाउँमा उहाँको जुन अहिले सेन्टर भन्नुभयो, अब अर्को विषयले भन्दा
ल
तपाईँहरू काम नपाएर उहाँहरूलाई असफल पार्नको लागि विरोध गरिराख्नु भएको छ, विरोधमाथिको विरोध ज्ञानबहादुर सिंहजी होइन, नेपाली काङ्ग्रेसले।
नै होइन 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 नै विरोधमाथिको विरोध गर्दै गर्नु। यो मानेमा हाम्रो के छ भनेपछि हजुरको अध्यक्षजीलाई कुनै दोषै छैन, उहाँले चाहिँ नि गर्नुहुन्छ काम गर्ने चाहिँ नि एउटा चाहिँ होइन सुझावमा अलिकति चाहिँ नि के भनेपछि केही काम गर्नुभन्दा अगाडिपट्टि चाहिँ नि त्यहाँनिरका अब दुई चारजना मान्छेहरू अलिक के गर्दा राम्रो हुन्छ भन्ने खालका मान्छेहरूको चाहिँ नि सहमति ल्याएर काम गर्ने गरेपछि
तर उहाँलाई सुझाव सल्लाह दिने मान्छे गलत भए। तर तपाईँकै टोलमा पनि तपाईँसँग छलफल गरेको कुरा गर्नुभयो नि त उहाँले।
छ, हामीसित पनि छ, तर छलफल गरेर हामी एउटा काम गर्छौँ, गर्ने बेला अर्को काम गरिदिन्छन्।
अब अस्ति चाहिँ नि अब
त्यो छलफल गरे जस्तो गर्ने, भित्री हिसाबमा, देखावटी हिसाबमा, बाहिरी हिसाबमा आफ्नै मनमानी तरिकाले काम गर्ने, त्यही हो त वडा अध्यक्षज्यू?
अब अनि गर्ने बेलामा चाहिँ नि आफ्नो मनले गरिदिएपछि चाहिँ त्यो त चाहिँ भएन नि, होइन?
होइन होइन, छलफलमा त जे निर्णय हुन्छ त्यो तुरुन्तै त्यही लेखिन्छ नि, पछि लेखिने कुरा होइन त्यो।
ठिकै छ, छलफल गरे जस्तो गरिदिउँ, काङ्ग्रेससँग पनि प्रतिपक्षीसँग पनि भने जस्तो देखावटी हिसाबमा गर्ने,
होइन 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 होइन, सबैसँग छलफल, पक्ष र प्रतिपक्ष मैले वडाभरि कहीँ पनि राखेको छैन, कहीँ पनि गरेको छैन। जुन टोलमा गएँ त्यो टोलवासीसँग छलफल गरेँ, त्यो टोलवासीले जुन वडा के अरे टोल समिति गठन गर्ने भने उहाँहरूकै इच्छाअनुसारको टोल समिति गठन भएको छ। मेरो निर्देशन वा मेरा पार्टी कार्यकर्ताको निर्देशनमा टोल समिति गठन भएको कहीँ पनि
पार्टीको निर्देशनमा तपाईँ चल्नु भएको छैन, पार्टीवादभन्दा तपाईँ पूर्ण हिसाबमा माथि उठेर काम गर्नु भएको छ।
छैन। अब यो 5 वर्षको लागि मैले सोचेको छु के अरे वडा नम्बर 3 मा है 5 वर्षपछि मात्र पार्टीको नाम लिनेछ। अहिले यो काम गर्दाखेरि पार्टीवाद भएर म हिँड्ने छैन।
उहाँको त्यो व्यवहारले देखाउँछ पार्टीवादभन्दा माथि उठेको।
ठिक छ, उहाँले काम गर्ने योजना बनाउँदै हुनुहुन्छ। अब चाहिँ नि अब यो सुरु सुरुको बेला पनि हो एउटा, होइन? अब उहाँलाई आरोप मात्रै लगाएर पनि काम छैन। अब केही कुराहरू हो, तर चाहिँ के हो भनेपछि अझै पनि जो जो कामहरू हुँदैछन् पूर्ण आलोचना नहुने किसिमले अझै पनि समन्वय गरेर चाहिँ नि राम्रोसँग काम गर्दै जाने चाहिँ नि बानी बसाल्नु हुन म एउटा अनुरोध पनि गर्न चाहन्छु।
तर पनि हुने बिरुवाको चिल्लोपात, सुझाव सल्लाह होइन, आलोचना आवश्यक छ,
र ठिकै छ, अब चाहिँ नि भर्खरै चाहिँ नि अब एक साल भयो अहिले चुनाव आएको। अब यहाँ सबै कुराहरू चाहिँ नयाँ नीति नियमहरू चाहिँ बन्दैछन्, अब कार्यान्वयन गर्न उहाँहरूलाई पनि अप्ठ्यारो समस्या पनि छ। तर के मात्रै हो भनेपछि यिनी काङ्ग्रेस हुन्, यिनी राप्रपा हुन्, यिनी माओवादी हुन् भनेर तिनलाई छोड्ने चाहिँ नि अवहेलना गर्ने कुरो गर्नु भएन कि समग्र चाहिँ नि मेरो जनता हुन् भन्ने खालको चाहिँ नि एउटा सबैलाई समेटेर गएपछि एकदम अति उत्तम होला भन्ने मेरो आफ्नो धारणामा
सबैलाई समेटेर जान सक्नु पर्यो।
सानो कुरा मलाई के लाग्छ भने जस्तै 5 वर्षको लागि उहाँ निर्वाचित हुनुभएको छ, भर्खर 1 वर्ष चलेछ। भोलि एउटा मान्छेले विवाह गरेपछि 9-10 महिना एउटा बच्चा जन्मन लाग्छ भनेपछि हामीले 6 महिनामा स्वास्नीलाई पिटेर बच्चा दिए भनेर त जन्म दिन्न नि, त्यो त हामीले कुर्नुपर्ने हुन्छ। 5 वर्ष कुरेपछि अनि उहाँले आलोचना गर्ने ठाउँ त्यहाँ हो
तर तपाईँहरू भन्नुहुन्थ्यो नि त हिजोको दिनमा तपाईँहरूले चुनाव जितिरहँदा हामी काङ्ग्रेसको भन्दा राम्रो गर्छौँ, विकास गर्छौँ, परिवर्तन गर्छौँ भनेर नि चुनाव जित्या हो नि।
नै त यो त 100% यो जहाँ गए पनि तपाईँ एकछिन सर र मोटरसाइकल लिएर घुम्नुहोस्, कुन ओडामा जानुहोस्, कुन ओडामा तटबन्धन भएको छैन, कुन ओडामा कलपट निर्माण भएको छैन।
त्यसो काङ्ग्रेसको भन्दा तपाईँहरूले राम्रो काम गर्नु भएको छ,
यहाँ हाम्रो योभन्दा एकदमै दावाका साथ भन्छौँ, हेर्नुहोस् कतिवटा धारा छन्, गर्नुहोस्। यो हाम्रो 3 नम्बर वडामा कतिवटा कलपट बनेका छन्, कहाँ तटबन्धन गराइ भएको छ।
तर तपाईँहरू कुरा मात्रै गर्नुहुन्छ, काम हुँदैन।
अझै पनि भर्खरै भर्खरै अब
कम्युनिस्ट नेताहरूबाट, कम्युनिस्टबाट जितेका जनप्रतिनिधिहरूले कुरा बढी गर्छन्, काम गर्दैनन् भन्ने आरोप छ नि त गाउँमा।
नै कुरा त हामीले भन्यो नि त, 21 वर्ष तपाईँको स्थानीय चुनाव नभएको 21 वर्ष भएको थियो। 21 वर्षपछि अहिले चुनाव किन बाटाहरू गराइल भएनन्, किन नाली खनिएन, किन कलपट बनेनन्, अहिले किन बने त यो 1 वर्ष नबित्दै? यहाँ त हामीले धेरै यो हेरेपछि
त्यसै तपाईँहरू अत्तालिनु भयो उहाँहरूले काम गरेको, विकास गरेको देख्दाखेरि होइन।
होइन, हामी अत्तालिएको छैनौँ।
यो काम छ नि, यो
हिजोको दिनमा विगत
अब
धेरै धेरै ठुलो काम हो।
लामो समय तपाईँहरूले पनि प्रतिनिधित्व गर्नुभयो, विभिन्न ठाउँमा नेपाली काङ्ग्रेसका जनप्रतिनिधिहरू पनि रहे, तपाईँहरूले आफू गर्न सक्नु भएन।
होइन, हामीले प्रतिनिधि गर्ने यसो
अहिले छोटो समयमा उहाँहरूले गरिरहँदा तपाईँहरू आत्तिनु भएको छ, अत्तालिनु भएको छ, आफ्नो अस्तित्व समाप्त हुन्छ कि भन्ने।
होइन, आत्तिने भन्ने कुरै छैन यो, होइन आत्तिनु पर्ने कुरै छैन। त्यो व्यवहारले देखाउँदै जाने हो। 5 सालपछि चुनाव हुने नै हो फेरि पनि, होइन? त्यो चाहिँ त्यसलाई आत्तिनु पर्ने कुरा केही छैन।
तर त्यो हुन सक्छ नि त, उहाँहरूले यदि राम्रो काम गरिदिनु भयो भने भोलिको खण्डमा काङ्ग्रेसको अस्तित्व समाप्त हुन्छ यो वडामा।
तर के मात्रै हो भने अब यो अहिले होइन काङ्ग्रेसको अस्तित्व समाप्त हुनेको कुनै चान्सै छैन। अब होला राम्रो काम गर्नु होला, अर्कोचोटि पनि उहाँहरू आउन सक्नु होला, त्यसमा पनि कुनै आपत्तिको कुरा भएन। यो जनता जनार्दन हो। भोलि चाहिँ नि अब उहाँहरूले राम्रोसँग क्रियाको सबैलाई समेटेर जानुहुन्छ, राम्रो काम गर्नुहुन्छ भने हामीलाई विकास चाहिने हो। हामी विकास प्रेमी मान्छे हो, होइन? त्यसमा के छ चाहिँ नि उहाँहरूले आउनु नहुने, काङ्ग्रेसले मात्रै आउनुपर्ने भन्ने केही छैन। विकास चाहिएको छ, विकास राम्रो गर्नु पऱ्यो र चाहिने सबैलाई समान दृष्टिले हेर्नु पऱ्यो। अनि यहाँ कुरो के मात्रै हो भने अहिले हाम्रो तिनवटा गाउँ समितिको त यसैपालि हो, अहिले एक साल भयो होइन, अब नगरपालिकाको अवधारणा आएपछि
तिनवटा गाउँलाई हेर्ने दृष्टिकोण फरक फरक भयो, कुचेनीलाई हेर्ने दृष्टिकोण अलिक गलत भयो भन्ने तपाईँको भनाइ
अब नत्र चाहिँ अब उहाँ होइन, यस्तो यो विकास हामीले तिमीहरूले काङ्ग्रेसले के गर्यो भन्ने कुराको सिलसिलामा म बोल्दैछु। अब यहाँ राजा चाहिँ झिलमा हुनुहुन्थ्यो, उहाँ दुईवटा झिलको नेता हो, म कुचेनीमा थिएँ। त्यो कुचेनीमा हामीले चाहिँ ग्राभल पनि गरेकै छौँ, तटबन्धन गरेकै छौँ। नदीले चाहिँ सारा चाहिँ कोही बिघा जग्गा काट्न लागेको थियो हजुरको, त्यसमा पनि अफिसहरूमा गएर समन्वय गरेर चाहिँ त्यो पनि गरेकै छौँ, नगरेको होइन। अब हाम्रो यहाँ चाहिँ कुचेनीमा चाहिँ विकास अहिले अब यो उहाँहरूले गरेर हुने, हामीले केही पनि नगरेर चुप्प हात बाँधेर बसेकै छैनौँ। जोखिमपूर्ण चाहिँ ठाउँ छ कुचेनी भनेको, नदीको चाहिँ छेउमा छ, सारा चाहिँ कटान गर्दै थियो, त्यसलाई चाहिँ अब रोकथामको चाहिँ चेष्टा गरेकै थियौँ, गर्दै थियौँ। अहिले फेरि चाहिँ त्यहाँ पनि अब यसपालि पनि अझ आएको बजेटहरू चाहिँ 5 करोडको चाहिँ जालीको बजेटहरू आएको थियो यो तटबन्धनको। यो अब हाम्रो नेताहरू असक्षम भयो कि के भयो, अझ बजेट चाहिँ अन्त्य गयो भन्ने सुनिन्छ। अब त्यो दोष पनि यहाँलाई आउन सक्छ आज भोलि पर्सि चाहिँ।
के हो त्यो कुरा खास वडा अध्यक्ष?
होइन, त्यो चाहिँ वडाबाट आएको र यो नगरपालिका बजेट
वडामा आएको बजेट किन रहन सकेन यो वडामा?
यो हाम्रो ठाउँमा आएको 5
वडामा आएको बजेट पनि
यो
करोड बजेट
होइन, त्यो नगरपालिकाबाट पनि आएको बजेट होइन, त्यो मुख्य योजनाबाट केन्द्रबाट आएको बजेट हो।
ठाउँमा आएको बजेट,
त्यो केन्द्रबाट
तर हिजोको दिनमा त नमुना वडा बनाउँछु, विभिन्न क्षेत्रबाट बजेट ल्याउँछु, राम्रो काम गर्छु भनेर तपाईँले जनताको माझमा प्रतिबद्ध गरेको
त्यो बजेट शिवगङ्गामै परेको छ। शिवगङ्गा नदीको तल्लो भेग, त्यो तल्लो भेगमा पऱ्यो।
हो जहाँ
माथिल्लो अहिलेको लागि 35 लाख रुपियाँ फेरि आएको छ केन्द्रबाट। त्यो शिवगङ्गा तटबन्धको लागि 35 लाख रुपियाँ त्यहाँबाट आएको छ र अनि प्रदेशबाट पनि तटबन्धको लागि आएको छ, दुई ठाउँबाट आएको छ, काम हुँदैछ। आएको बजेट यहाँको लागि होइन, तल्लो भेगको लागि हो। यो यहाँनिर डङ्गोलियाभन्दा तल यो के अरे धनगढी उपनगरपालिका।
योजना छनौट गर्दाखेरि कतिको छलफल हुन्छ यो वडामा?
योजना छनौट गर्दा
कतिपय वडाहरूमा योजना छनौट गर्दाखेरि वडा अध्यक्षले आफ्नै तरिकाले, आफ्नै मनोमानी तरिकाले
मैले साधारण सभा बोलाएर नै सबै साधारण सभा बोलाएर साधारण सभाबाट योजना छनौट गरेर योजना पास गरेर मात्र अनि नगरपालिकामा पठाएको छु। उहाँ पनि साक्षी हुनुहुन्छ।
योजना छनौटमा पर्याप्त छलफल भएको छ?
यो योजना हुन्छ हुन्छ छलफल।
कुन ठाउँमा कति बजेट छुट्याउने
यसपालि पनि अब हामी सबै बसेरै डाटा बनाएर चाहिँ कहाँ के गर्ने भन्ने कुराहरूमा चाहिँ हामी सहभागी छौँ, बनाएका छौँ।
योजना छनौटमा छलफल भएको छ?
छलफल हुन्छ।
जनताको सहभागिता कतिको रहन्छ?
अब जनता त अब सबै चाहिँ आउन सक्दैनन् होइन, अब त्यस्तै हुन्छ। अब आउँछन् मुख्य मुख्य मान्छेहरू चाहिँ गाउँका, अब सरसल्लाहमा बस्ने, सरसल्लाह
अब टोल टोलबाट आउने भए भनौँ, अब बुद्धिजीवी टोलको
टोल टोलमा सहभागिता रहन्छ जनताको।
दिन सक्ने मान्छे।
प्रत्येक टोलको सहभागिता रहन्छ।
सहभागिता हुन्छ सबै टोलबाट।
जस्तो खुसीरामजी, उपभोक्ता समिति गठन गर्दाखेरि सबैलाई समेटिएको छ कि छैन यो वडामा?
लगभग लगभग यो ठाउँमा उपभोक्ता समिति गर्दा देखिन्छ त्यसै सबै जनताको सहभागिता राम्रै देखिन्छ।
जनताको सहभागिता राखेर गरिन्छ कि जनप्रतिनिधिहरूले एकजनालाई टीका लगाएर अध्यक्ष, उपाध्यक्ष, सचिव हो,
नै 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 त्यस्तो नै त्यस्तो देखिएको छैन अहिलेसम्म। त्यस्तो देखे त फेरि अब पहिलाको जस्तै जनता त रहेनन्, अब त जनता त सबै बुद्धिजीवी भइसक्यो सबै, त्यही भएर त्यस्तो देखिएको छैन यसमा।
छलफल भएको छ, छलफल भएको छ उपभोक्ता समिति गठन गर्दाखेरि
छलफलै भएर हुन्छ।
त्यही त मैले अब कतिचोटि भनौँ हजुरलाई, त्यही हुन्छ होइन। छलफल त हुन्छ, छलफल नभए त समिति कहाँबाट गठन होला होइन।
देखावटी हिसाबमा मात्रै हुन्छ।
मैले उपभोक्ता समिति गठन गर्दा कुनै पनि ठाउँमा म आफू स्वयं गएको छैन। त्यो टोलको मान्छे कहाँ
तपाईँले हस्तक्षेप गर्नु भएको छैन कहीँ पनि उपभोक्ता समिति गठन गर्दाखेरि,
एकजना यो के अरे वडा प्रतिनिधि जानै पर्छ, एकजना वडा प्रतिनिधि पठाइदिन्छु, त्यो टोलको मान्छेले जसलाई बनाउँछन् भनेर त्यो टोलको मान्छेले आफैले छानेको मान्छे उपभोक्ता समितिमा राखेको। यो प्रश्न कुरो।
त्यो हो।
यस्तो छ कि हजुरको अब यहाँ के छ कुरो भनेपछि पहिला
अब त्यो टोलको अब त्यो टोलका
ठ्याक्कै बताउनुहोस् है, तपाईँ नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ, अलिक ठुलो
होइन
मान्छेहरूमध्ये
आवाजमा ठ्याक्कै।
अब
कोही एमालेका आयो होलान्, कोही माओवादीका आयो होलान्, कोही काङ्ग्रेसका आयो होलान्, त्यो अलग कुरा हो। नत्र मैले त्यो टोलको जिम्मा दिएको छु, त्यो टोलले जसलाई चुनेर पठायो त्यही नै सर्वसम्मत मेरो लागि।
त्यो टोलको जिम्मा हुँदाखेरि पनि हजुरको कस्तो छ कि त्यहाँ पार्टी प्रतिनिधि त्यहाँ लागिएको छैन। त्यो टोलमा गइसकेपछि त्यहाँको उपभोक्ताहरू अब कति जुटे त, त्यही हिसाबमा चाहिँ छनौट गरेर त्यसपछि उपभोक्ता समिति गठन गरिन्छ।
तर पनि प्रतिपक्षलाई कहिलेकाहीँ जानकारी नै नदिएर पनि गरिन्छ नि त उपभोक्ता समिति।
तपाईँको त्यो टोलमा गइसकेपछि प्रतिपक्षको त रहेन नि हजुरको, गाउँ टोलभित्र त जम्मै आउने भयो,
त्यो टोलभित्र जति पर्छन् पक्ष प्रतिपक्ष भन्ने त कुरै छैन। टोल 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 टोल
सबैलाई बोलाउनुहुन्छ तपाईँ,
सब
समिति,
सबैलाई जानकारी दिनुहुन्छ।
जानकारी
टोल समिति, यो टोलभित्र जति आउँछन् त्यो टोलकै मान्छेहरूले निर्णय गरेर पठाउँछन्। यो उपभोक्ता समितिमा चाहिँ संयोजक यो सचिव यो निष्पक्ष हिसाबले गठन भएको छ।
निष्पक्ष हिसाबमा उपभोक्ता समिति गठन भएको छ हो ज्ञानबहादुर सिंहजी?
त्यसमा के छ भने हजुरको यो मान्छेहरूको चाहिँ नि दुईवटा क्याटेगोरी हुन्छ होइन, कोही चलाक हुन्छन्, कोही चाहिँ सिधा सादा मान्छे हुन्छन्। त्यहाँ चाहिँ के हुन्छ भने उपभोक्ता गठन गर्ने बेला पनि अब ए भोलि यहाँ उपभोक्ता समिति गठन हुने हो